Hello, hello, hello. Hello, hello, hello. कोही त बोल यार, कोही पनि बोल्दैनौ तिमीहरू यार।
Yes, sir. Good morning, sir.
ल, धेरैजना त सरप्राइज भएको होला आज क्लास भयो भनेर। एक मिनट टाइम दियो ल, म पावर पोइन्ट बनाउँदैछु क्या, एक मिनट मात्रै, एक मिनटमा पावर पोइन्ट बनाइहालेँ। आज हामी के पढ्छौँ? आज हामी के पढ्छौँ? पोलिहेलोजन कम्पाउन्ड पढ्छौँ। पोली मैले नोट मैले पोस्ट गरिदिएको थिएँ होला, तिमीले हेरे होला तिमीले नोट होइन? नोट देखाएको थियो तिमीहरू नोट?
सर।
हजुर।
सर, के भन्छ, बुधबार क्लास भएको थियो 6 बजे।
भएको थियो त, तिमी कहाँ थियौ? कता कता जान्छौ घुम्न यार तिमी यार that.
Sir, कहीँ गएन सर।
देखाएको थिएँ मैले।
सर, मेरोमा त त्यही रेकर्डिङै हेराउँदैन त एफबी लाइभमा।
तिम्रो एफबी अब ऊ भयो होला, ह्याङ भयो होला, हाम्रोमा त हेराउँछ त।
मेरोमा त हेराउँदैन।
एफबी चेन्ज गर। आज 32 जना मात्रै भएको छ, धेरैजना गायब भयो त, कता गए मान्छेहरू? ठिकै छ। ल, so we are going to start होइन, we are going to start. Let me post. Mobile पनि चलाउन आउनु यार, कस्तो गाह्रो हुन्छ नयाँ नयाँ मोबाइल चलाउनु। ल, सो हामी के गर्दैछौँ भन्दाखेरि, ल म्युट गरिहाल त, सबैजना म्युट गरिहाल त। ल, हाम्रो आज टपिकको नाम के भन्दाखेरि पोलिहेलोजन कम्पाउन्ड। ल भन त, हाम्रो टपिकको नाम के भन त? पोलिहेलोजन कम्पाउन्ड। फेरि भन, के नाम भन त? पोलिहेलोजन कम्पाउन्ड। के कम्पाउन्ड भन त? पोलिहेलोजन कम्पाउन्ड। फेरि भन, के नाम हो भन त? पोलिहेलोजन कम्पाउन्ड। सो हाम्रो पोलिहेलोजन कम्पाउन्डमा फर्स्टमा हामी पढ्न खोजिरहेछौँ भिसिनल डाइहेलाइडको बारेमा। थाहा छ भिसिनल डाइहेलाइड भनेको ठ्याक्क साइडमा के, एडजसेन्ट। भिसिनल डाइहेलाइड भने के भन त? ठ्याक्कै साइडमा। भिसिनल डाइहेलाइड भने के भन त? ठ्याक्कै साइडमा, एडजसेन्ट हैन। सो अब हेर, सो पहिला हामी के हेरौँ भन्दाखेरि भिसिनल डाइहेलाइड भनेको ठ्याक्क साइडमा हुनु पर्यो कि। सो पहिला हामी के हेरौँ त भन्दाखेरि जिएमपी हेरौँ, जेनरल मेथड अफ प्रिपरेसन हेरौँ। सो यो इथिन हो, यो के हो थाहा छ? This is ethene. इथिनलाई हामी के गरौँ भन्दाखेरि Cl2 सँग रियाक्सन गरौँ। Cl2 थाहा छ, यो इथिनलाई हामी के गरौँ? Cl2 सँग रियाक्सन गऱ्यो भने के हुन्छ? एडिसन रियाक्सन हुन्छ। एडिसन रियाक्सनमा के हुन्छ? त्यो पाइ बन्ड ब्रेक हुन्छ र त्यो दुईटा क्लोरिन छ नि, क्लोरिन क्लोरिन गरेर के हुने? सब्सटिच्युट हुने हो के।
सो एउटा क्लोरिन यहाँ, अर्को क्लोरिन यहाँ, यो पाइ बन्ड के हुन्छ? ब्रेक हुन्छ के। So this is CH2Cl and this is CH2Cl, ठिक छ। त्यस पछाडि अर्को रियाक्सन भनेको this is CH2OH। CH2OH लाई के भन्छौँ? इथिलिन ग्लाइकोल। के भन्ने भन? इथिलिन ग्लाइकोललाई रियाक्सन गर, PCl5सँग रियाक्सन गर। PCl5सँग रियाक्सन गर्यो भने, ध्यान दिएर सुन, इथिलिन ग्लाइकोललाई PCl5सँग रियाक्सन गर्यो भने के हुन्छ? त्यो जुन सिएल छ नि, सिएल, सिएल के हुन्छ? सब्सटिट्युट, सरी, ओएच के हुन्छ? सब्सटिट्युट हुन्छ सिएलबाट। र यो PCl5 हामी केमा लिनुपर्छ? एक्सेसमा लिनुपर्छ। केमा लिनुपर्छ भन त? एक्सेसमा लिनुपर्छ। सो यो ओएच हटा, क्लोरिन लगा, ओएच हटा, क्लोरिन लगा। So this is the answer है। ओएच हटा, क्लोरिन लगा, ओएच हटा, क्लोरिन लगा। अब सुन, यो CH2O CH2O, यसको नाम के थाहा छ? This is epoxy compound. यो के कम्पाउन्ड हो भन त? इपोक्सी। सुन्दाखेरि के भन? बोक्सी। यो कम्पाउन्ड के भन त? इपोक्सी। सुन्दाखेरि के भन? बोक्सी। फेरि भन त, यो कम्पाउन्डको नाम के भन? इपोक्सी। सुन्दाखेरि के भन त? बोक्सी। यो कम्पाउन्डलाई पिसी।
Hello, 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 hello. अरे यार, यो मोबाइलमा फोन गरिदिन्छ अनि के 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 भइदिन्छ यार। द केटीहरूको काम छैन यार। ल, यो ह्याङ हुँदो रहेछ क्या कसैले फोन गर्दाखेरि के। सो हामी फेरि अब सुरुबाट गर्नु पर्यो यार। ल सुन है। सो हामीले यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ हामीले भइसक्यो होइन, इथिनलाई Cl2 सँग रियाक्सन गर्यो भने यो त पढ्यो होला नि त, यो त अल्किनमा पनि पढ्यो होला यो रियाक्सन। अनि यो ग्लाइकोलमा PCl5 सँग रियाक्सन गर होइन। अब हेर, यो इपोक्सी कम्पाउन्ड छ नि, इपोक्सी कम्पाउन्ड, इपोक्सी कम्पाउन्डलाई हामी रियाक्सन गरौँ PCl5 सँग। इपोक्सी कम्पाउन्डलाई PCl5 सँग रियाक्सन गर्यो भने यहाँ फस्फरस लेख, यहाँ क्लोरिन लेख, यहाँ क्लोरिन लेख, यहाँ Cl लेख, यहाँ Cl लेख, यहाँ Cl लेख, र यहाँ चाहिँ POCl3, यो POCl3 लाई के गरिदिने हो, भगाइदिने हो। POCl3 ले के गर्ने, रिमुभ गरिदिने हो, माइनस POCl3, minus POCl3 गरिदिने हो। ल भन, बुझिरहेको छौ भने यस गरिहाल फटाफट, बुझिरहेको छौ भने यस गरिहाल फटाफट। So this is all about प्रिपरेसनको बारेमा। लेफ्ट साइड के हो थाहा छ? प्रिपरेसन। लेफ्ट साइड के भन त? जिएमपी। राइट साइड के हो थाहा छ? Chemical properties. Right side के हो भन त? Chemical properties. फेरि भन, राइट साइड के हो भन त? Chemical properties. अब CH2Cl, CH2Cl लाई रियाक्सन गरेर एक्वस KOH, aqueous KOH, यो भनेको कस्तो रियाक्सन हो भन? Nucleophilic substitution reaction. So halogen is substituted by OH, halogen is substituted by के भन? OH, OH. Halogen is substituted by OH. केही त भन न यार, हो कि होइन यार, केही त भन न।
हेलो हेलो, आवाज सुनिरहेछ? ल सुन है। सो एक्चुअली यहाँ हेर है, this is vicinal dihalide. यहाँ चाहिँ के हुन्छ? Alcoholic KOH, alcoholic KOH followed by NaNH2 हुन्छ है। यहाँ चाहिँ के हुन्छ थाहा छ? एल्कोहोलिक केओएच, त्यसपछि फर्स्टमा हामी यो युज गर्छौँ, त्यसपछि के युज गर्छौँ? NaNH2 use गर्छौँ। And this reaction is dehydrohalogenation. ल भने यो रियाक्सन कस्तो हो भन त? डिहाइड्रोहेलोजिनेसन। फेरि भन, यो कस्तो रियाक्सन हो भन त? डिहाइड्रोहेलोजिनेसन। यहाँबाट क्लोरिन भाग्छ, यहाँबाट हाइड्रोजन भाग्छ के। ल भन, यहाँबाट के भाग्छ भन त? क्लोरिन। यहाँबाट के भाग्छ भन? हाइड्रोजन। र बिचमा के आउँछ? बन्ड, डबल बन्ड बन्ने भयो के। सो हाम्रो कम्पाउन्ड यस्तो बन्ने भएर CH double bond CH double bond, sorry CH2 double bond होइन, सिएच क्लोरिन। अब हामीले के गर्नु पर्यो? सुरुमा हामीले एल्कोहोलिक केओएचसँग रियाक्सन गर्छौँ, त्यसपछि केसँग रियाक्सन गर्ने? Sodamide NaNH2। सुरुमा हामीले केसँग रियाक्सन गर्ने भन त? फर्स्टमा हामीले केसँग रियाक्सन गर्ने भन? एल्कोहोलिक केओएच। फर्स्टमा हामीले केसँग रियाक्सन गर्ने भन त? एल्कोहोलिक केओएच। त्यसपछि हामीले केसँग रियाक्सन गर्ने भने त? सोडामाइड NaNH2सँग रियाक्सन गर्ने हो। सो पछि फेरि हामीले केसँग रियाक्सन गर्ने हो भने त? NaNH2, sodamide NaNH2सँग रियाक्सन गर्यो भने अब फेरि के हुन्छ? डिहाइड्रोहेलोजिनेसन हुन्छ। यहाँबाट क्लोरिन भाग्छ होइन, यहाँबाट हाइड्रोजन भाग्छ होइन, र यहाँ के आउँछ भने डबल बन्ड। सो के भन्ने भयो फाइनली? के भन्ने भयो? CH triple bond CH, CH triple bond CH, ethyne. फेरि भन्ने के भन्ने भयो भने त? CH triple bond CH, CH triple bond CH, ethyne भन्ने भयो। फेरि भन्ने के भन्ने भयो भने त? CH triple bond CH, ethyne भन्ने भयो। के भन्ने भयो भने त? CH triple bond CH, ethyne. ल यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि alcoholic KOH followed by alcoholic KOH followed by के भन? NaNH2, alcoholic KOH followed by के भन? NaH2। अब सुन, यसलाई के एउटा जिङ्कसँग रियाक्सन गरेर थाहा छ नि, जिङ्कसँग रियाक्सन गर्दाखेरि डिहेलोजिनेसन रियाक्सन पढ्यो होला। जिङ्कसँग रियाक्सन गर्दाखेरि के हुन्छ भने डिहेलोजिनेसन रियाक्सन पढाएको छु नि, डिहेलोजिनेसन रियाक्सन। यसरी पढ्यो होला, याद गर। CH2 CH2 dehalogenation reaction होइन, CH2Cl CH2Cl plus zinc, यहाँबाट ZnCl2 भगाउने हो र यहाँ के भन्छ? डबल बन्ड आउँछ कि। So CH2 double bond CH2। यो सबै रियाक्सन भनेको अल्किनमा हामीले पढ्नुपर्छ कि अल्किनहरू हाइड्रोकार्बन पढ्ने बेलामा पढ्ने रियाक्सन हो। सो ल भन, डिहेलोजिनेसन रियाक्सन, सिएल भगाऊ, सिएल भगाऊ, दुईवटा सिएल भगाऊ र यहाँ के गरिदिने? डबल बन्ड हालिदिने हो। ZnCl2 भनेर भाग्ने हो, डबल बन्ड आउने हो। CH2 double bond CH2 के भन्छ भन त? CH2 double bond CH2। फेरि भन के भन्छ भन? CH2 double bond CH2, CH2 double bond CH2। अब सुन, यो भिसिनल डाइहेलाइड एल्कोहोलिक केएससिएनसँग रियाक्सन गर। पहिला केसँग रियाक्सन गर? एल्कोहोलिक केएससिएन। यो रियाक्सनलाई म अर्को स्लाइडमा लेखिदिन्छु ल। यो रियाक्सनलाई म फाइनल यो स्लाइडमा लेख्छु है। जुन लास्ट रियाक्सन छ नि, लास्ट रियाक्सनलाई म के गर्दैछु भन्दाखेरि अन्तिममा लेख्दैछु, एउटा नयाँ स्लाइड लिएर लेख्दैछु है। सबैजना हेर है, CH2Cl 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 पहिला हामी केसँग रियाक्सन गरिरहेछौँ? केसिएन एक्सेस, CH2Cl, CH2Cl हामीले केसँग रियाक्सन, केसिएन एक्सेससँग गरिरहेछौँ। सो के भन्छ हेर, CH2 cyanide, CH2 cyanide, के भन त? CH2 cyanide, CH2 cyanide. त्यसपछि हामीले के गरिरहेछौँ? हाइड्रोलाइसिस गरिरहेछौँ। H3O plus. हामीले के गरिरहेछौँ भन्दा एक्सेसमा लिइरहेछौँ हामी। हामीले के गरिरहेछौँ भन्दा हाइड्रोलाइसिस। थाहा छ, हाइड्रोलाइसिस गर्दाखेरि के भन्छ? यस्तो भन्छ र, CH2 carboxylic acid बन्ने भयो अनि CH2 के बन्ने भयो भने कार्बोक्सिलिक एसिड बन्ने भयो। CH2 carboxylic acid, CH2 carboxylic acid and this is succinic acid. अब हामीले सक्सिनिक एसिडलाई हिट गर्दाखेरि, सक्सिनिक एसिडलाई हिट गर्दाखेरि के निकाल्नु पर्यो भने त पानी जल, पानी जल, जल निकाल्नु पर्यो। के निकाल्नु पर्यो भने त जल, पानी जल। त्यहाँबाट जल निकाल, ल ल ल ल ल, पानी जल। के निकाल्नु पर्यो भने त पानी निकाल्नु पर्यो, जल निकाल्नु पर्यो। के निकाल्नु पर्यो भने त पानी निकाल्नु पर्यो, जल निकाल्नु पर्यो। सो हामीले कस्तो कम्पाउन्ड पाउँछौँ? हामीले एनहाइड्राइड पाउने। यस्तो के, CH2 CH2 C double bond O C double bond O, र यो जुन छ नि, यो अक्सिजन भनेको सेन्टरमा या यस्तो कम्पाउन्ड। यसैलाई यसरी पनि लेख्ने गरे हुन्छ कि, यसैलाई ल ल ल ल ल ल ल यसरी पनि लेख्ने गरे हुन्छ यो कम्पाउन्ड के। यसलाई भन्छ सक्सिनिक एनहाइड्राइड। ल भन, यो लास्ट रियाक्सन मस्त रियाक्सन हो किन? फटाफट भन त, यो लास्ट रियाक्सन भनेको मस्त रियाक्सन हो किन भन? यो लास्ट रियाक्सन भनेको मस्त रियाक्सन हो कि होइन? फटाफट भन। यस, यसरी नोट बनाएर पढाएको ठिक छ होइन? नोट बनाएर टक्क टक्क नोट बनाएर पढाएको ठिक छ? यसरी नोट बनाएर पढाएको ठिक छ? ठिक छ नि? हेर त कस्तो मजा छ हेर त, अनि चाँडो पनि सकिन्छ हेर न। एकचोटि फेरि रिकल गरौँ, यो रियाक्सन्सहरू रिकल गरौँ। ल न, भिसिनल डाइहेलाइडको प्रिपरेसन हेर, भिसिनल डाइहेलाइडको प्रिपरेसन हेर। ल न, इथिन Cl2 भिसिनल डाइहेलाइड। ल न, ग्लायोक्जल, सरी ग्लाइकोल, यसलाई के भन्छ भने ग्लाइकोल PCl5। ल न, इपोक्सी कम्पाउन्ड, इपोक्सी कम्पाउन्डले रियाक्सन गरेर PCl5 सँग। टेल मी, इपोक्सी कम्पाउन्डले PCl5 मैले भनेको थिएँ P Cl Cl, यहाँ चाहिँ Cl, अरे यहाँ चाहिँ Cl, यहाँ चाहिँ Cl, हो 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 हो, POCl3 भगा, POCl3 भगाउनु पर्यो यहाँबाट। केही त बोल्न रे, हो कि होइन? केही त बोल्न रे, हो कि होइन? यस, र प्रोपर्टिज पनि हामीले हेरिसक्यौँ। ल भने एक्वास, यो चाहिँ इम्पोर्टेन्ट छ है। र एउटा म तिमीलाई खतरनाक रुल सिकाइरहेको छु, त्यो रुलको नाम के हो? ब्ल्याङ्क्स रुल। सुन है सबैजना, सुन है। एउटा ब्ल्याङ्क्स रुलले के भन्छ? Do you know, have you heard about the Blanks rule? तिमीलाई ब्ल्याङ्क्स रुलको बारेमा थाहा छ? रे बोल्न रे, तिमीलाई ब्ल्याङ्क्स रुलको बारेमा थाहा छ कि छैन? Do you know about Blanks rule? Blanks rule is actually होइन एप्लिकेसन अफ, नो सर, ल सुन, ब्ल्याङ्क्स रुल भनेको application of pyrolysis of dicarboxylic acid. Dicarboxylic एसिडलाई hit गर्दाखेरि के के नाटक हुन्छ त? डाइकार्बोक्सिलिक एसिडलाई हिट गर्दाखेरि के के नाटक हुन्छ? अब हेर, इफ दुईटा कार्बोक्सिलिक एसिडको बिचमा, दुईटा कार्बोक्सिलिक एसिडको बिचमा, ध्यान सुन है, दुईटा कार्बोक्सिलिक एसिडको बिचमा यदि एन, एन भनेको कार्बन नम्बर 0 छ अथवा 1 छ भने, जस्तो कि अक्जालिक एसिड, ल भने यो अक्जालिक एसिड हो किन भन, यहाँ के देखिरहेको छु? दुईटा कार्बोक्सिलिक एसिडको बिचमा कार्बन नम्बर कतिवटा? 0। दुईटा कार्बोक्सिलिक एसिडको बिचमा कार्बन नम्बर 0। यसको नाम के थाहा छ? म्यालोनिक एसिड। टेल मी, यसको नाम के भन त? म्यालोनिक एसिड, म्यालोनिक एसिड। यसको नाम के भन त? म्यालोनिक एसिड। ल भन, यहाँ चाहिँ तिमीले के देखिरहेको छौ? दुईटा कार्बोक्सिलिक एसिडको बिचमा, दुईटा कार्बोक्सिलिक एसिडको बिचमा कतिवटा CH2 छ भन त? एउटा CH2। दुईटा कार्बोक्सिलिक एसिडको बिचमा CH2 कतिवटा छ भन त? एउटा। सो यदि दुईटा कार्बोक्सिलिक एसिडको बिचमा CH2 0 अथवा 1 छ भने, दुईटा कार्बोक्सिलिक एसिडको बिचमा CH2 या त 0 या त एउटा छ भने, यस्तो कम्पाउन्डलाई हामीले हिट गर्दाखेरि, यस्तो कम्पाउन्डलाई हामीले हिट गर्दाखेरि के निकालिदिने हो थाहा छ? Carbon dioxide. के निकालिदिने भन त? Carbon dioxide. फेरि भन, के निकाल्ने भन त? कार्बन डाइअक्साइड। मतलब डिकार्बोक्सिलेसन गर्ने हो। के गर्ने भन? डिकार्बोक्सिलेसन। फटाफट भन, के गर्ने भन? डिकार्बोक्सिलेसन। इनर्जी ल्याउनु पर्यो यार, इनर्जी। कहाँ छौ तिमीहरू यार? सुतेर बसिरहेको छु यार। के निकाल्नु पर्यो भने कार्बन डाइअक्साइड।
एकचोटि त म पढाइरहेको थिएँ, एकजना मान्छेको गार्जियन पनि साइडमा थियो कि, मैले यस्तो जोल चिच्या, गार्जियनै तर्सिनु भयो क्या त्यहाँ। सुन, के हुन्छ भन त। ओहो, आज त पूजा बस्नेतजी पनि आउनु भएको छ। ल, एकचोटि पूजासँग बोलिहालौँ न त। पूजा भिजिटिङ फ्याकल्टीहरू होइन, कहिलेकाहीँ आउँछन्। पूजा, हेलो।
सर।
कहाँ छौ तिमी? कहाँ गायब हुन्छौ यार?
होइन सर, भिडियो छुटेको थियो, हेरिराखेको थिएँ।
ए, भिडियो छुटेको थियो। ल, सबैजनालाई welcome पूजा लेखिरहेछ। ल सुन, सो मैले के भन्न खोजिरहेको छु, this rule is known as Blancs rule। यो रुललाई के भन्छ? ब्ल्याङ्क्स रुल। एकछिन ल, को को आउँछ यार, फोन गर्छु। हेलो, मर्निङ। म अहिले क्लासमा छु, हजुरलाई एकचोटि एकछिनमा फोन गर्छु नि ल। स्कोडा सोरुमबाट श्रिया महर्जन बोल्दैछु भनेर फोन गर्दैछ। सो सुन है, ल ध्यान दिनु सुन। सो मलाई भन त, यदि n equal to 0, n equal to 1 छ भने हामीले के निकालिदिने भने कार्बन डाइअक्साइड निकालिदिने हो। कार्बन डाइअक्साइड, यस, CO2 भगा, CO2 भगा। सो हामीले के पाउने भयो थाहा छ? मोनोकार्बोक्सिलिक एसिड। के पाउने भयो भने मोनोकार्बोक्सिलिक एसिड। सो अक्जालिक एसिडलाई हिट गर्यो भने के पाउने हो? फर्मिक एसिड पाउने हो। म्यालोनिक एसिडलाई हिट गर्यो भने के पाउने हो थाहा छ? एसिटिक एसिड पाउने हो। CO2 भगा, यस, CO2, यस यस। सो के भन्ने भयो थाहा छ? CH3COOH, CH3COOH। So यसलाई यसरी बुझे नै हुन्छ, यसरी बुझे नै हुन्छ कि 1,2 डाइकार्बोक्सिलिक एसिड अथवा 1,3 डाइकार्बोक्सिलिक एसिड। या त यसरी बुझ, n equal to 0, n equal to 1 बुझ, अथवा 1 2 1 3 बुझ। के हेर न, यो 1 2 हो कि हेर त, this is 1 2 1 2 dicarboxylic acid। यो के 1 2 3 हो। सो 1 2 1 3, 1 2 1 3 के भगाउने भन त? कार्बन डाइअक्साइड भगाउने हो। अब हेर, यो फर्स्ट केस थियो। सेकेन्ड केस भनेको n equal to 2, n equal to 3 भयो भने, n equal to 2, n equal to 3 भयो भने, जस्तो कि इक्जाम्पल हेर न, हेर न इक्जाम्पल। ल, यो कम्पाउन्ड के देखिरहेको छौ? दुईटा कार्बोक्सिलिक एसिडको बिचमा CH2 कतिवटा भन? दुईटा कार्बोक्सिलिक एसिडको बिचमा CH2 दुईटा। ल न, यहाँ के देखिरहेको छौ? दुईटा कार्बोक्सिलिक एसिडको बिचमा CH2 कतिवटा? तिनटा। दुईटा कार्बोक्सिलिक एसिडको बिचमा CH2 दुईटा, दुईटा कार्बोक्सिलिक एसिडको बिचमा CH2 कतिवटा भने तिनटा। थाहा छ, यस्तो कम्पाउन्डलाई हिट गर्यो भने के निकाल्ने हो थाहा छ? अब चाहिँ के निकाल्ने हो? पानी, जल निकाल्ने हो। सो भनेको 1,4 1,4 डाइकार्बोक्सिलिक एसिड र 1,5 डाइकार्बोक्सिलिक एसिडलाई हिट गर्यो भने, 1,4 डाइकार्बोक्सिलिक एसिडलाई हिट गर, 1,5 डाइकार्बोक्सिलिक एसिडलाई, सुन सुन, ध्यान दियो, सुन, 1,4 डाइकार्बो यार चोटला यार, 1,4 डाइकार्बोक्सिलिक एसिडलाई हिट गर र 1,5 डाइकार्बोक्सिलिक एसिडलाई हिट गर, के निकाल्ने हो? जल। के निकाल्ने भन त? जल, पानी। के निकाल्ने भन? पानी। ठिक हेर, पानी कसरी निकाल्ने हेर, पानीलाई कसरी निकाल्ने हेर। पानी भनेको जल। ल र यहाँबाट के निकाल्ने थाहा छ? पानी, पानी, अनि यसलाई यसरी जोड दिने हो के। सो हामीले के पायौँ त भन्दाखेरि, हामीले के पायौँ सुन, हामीले यस्तो पायौँ र CH2C double bond O, CH2C double bond O, अनि सेन्टरमा अक्सिजन, एनहाइड्राइड। के पायौँ भन त? Anhydride. So n equal to 0 1, ल भन, n equal to 0 र 1 भयो भने CO2 फाल्ने हो। N equal to 2 र 3 भयो भने के फाल्ने हो भन त? कार्बन डाइअक्साइड फाल्ने हो। N is to 0 1 भनेको 1,2 dicarboxylic acid, 1,3 dicarboxylic acid। N equal to 2 3 भनेको 1,4 dicarboxylic acid and 1,5 dicarboxylic acid। अब सुन, n equal to होइन 4 भयो, 5 भयो, n equal to 4 भयो, 5 भयो भनेको 1,6 dicarboxylic acid, 1,7 dicarboxylic acid। हेर, 1,4 1,4 भनेको यस्तो के एडिपिक एसिड। के भन त? Adipic acid. यस्तो कम्पाउन्डलाई हिट गर्दाखेरि, यस्तोलाई हिट गर्दाखेरि होइन, n equal to 4 5 or 1 6 1 7लाई hit गर्दाखेरि पानी पनि फाल्नु पर्यो, कार्बन डाइअक्साइड पनि फाल्नु पर्यो, दुइटै फाल्नु पर्यो कि। वाटर पनि रिमुभ गर्नु पर्यो र कार्बन डाइअक्साइड पनि रिमुभ गर्नु पर्यो। र हामीले के पाउने हो? Cyclic ketone. के पाउने भन त? साइक्लिक किटोन पाउने हो, साइक्लिक किटोन। मनमा लगाइरह होला, एउटा इक्जाम्पल दिनुहोस् न प्लिज। ल, दिइरहेको छु, ल, एउटा इक्जाम्पल दिनुहोस् न प्लिज। मनको मन की बात सुनो।
मन की बात सुनो। C double bond OH, C double bond OH। ल यो कम्पाउन्डमा हेर त, यो के एकचोटि हेर त, नम्बरिङ गरेर 1 2 3 4 5 6। यो के रहेछ थाहा छ? This is 1,6 dicarboxylic acid. Tell me, यो कम्पाउन्डलाई हिट गर्यो भने, यो कम्पाउन्डलाई हिट गर्नु के के निकाल्नु पर्यो? पानी पनि निकाल्नु पर्यो, सँगसँगै के निकाल्नु पर्यो? कार्बन डाइअक्साइड पनि निकाल्नु पर्यो। सो पहिला पानी निकाल, पहिला कार्बन डाइअक्साइड निकाल, पहिला पानी निकाल कि पहिला पानी निकाल। ल पहिला कार्बन डाइअक्साइड निकालेँ मैले, मैले कार्बन डाइअक्साइड निकालेँ। अब के निकाल्नु पर्यो? पानी। यस, पानी निकाल, पानी निकाल, जताबाट जे निकालिनु भयो। अब यो कार्बनलाई होइन, यो कार्बनले योसँग जोड दिने हो। सो तिमीले के देखिरहेको छौ? साइक्लिक कम्पाउन्ड देखिरहेको छौ। And that cyclic compound contains 5 carbon in the ring, र रिङमा के छ? डबल बन्ड हो। यस्तो बन्ने कम्पाउन्ड देख, सबका फेभरेट कम्पाउन्ड साइक्लिक किटोन भन्यो। चेक गर त, चेक गर त, चेक गर, चेक गर, साइक्लिक किटोन भयो। सो थाहा छ यो एडिपिक एसिड हो, this is adipic acid. याद गर त, नाइलन 6,6 पोलिमरको मोनोमर हो यो। So this is the monomer of nylon 6,6। र यो कम्पाउन्डलाई तिमीले हिट गर्यो भने के पाउने हो भने साइक्लिक किटोन पाउने हो। अब तिमीहरूको मनमा लागिरहला सर 0 1 n equal 0 1 हुँदाखेरि हामीले के रिमुभ गर्यौँ? कार्बन डाइअक्साइड रिमुभ गर्यौँ। एन इक्वल 2 3 हुँदाखेरि हामीले वाटर रिमुभ गर्यौँ। एन इक्वल 4 5 हुँदाखेरि हामीले रिमुभ गर्यौँ कार्बन डाइअक्साइड प्लस वाटर दुइटै रिमुभ गर्यौँ। एन इक्वल टु 6 भयो भने के गर्ने? एन इक्वल टु 6 भयो भने no effect, no effect. N equal to 6 भयो भने no effect, N equal to 6 भयो भने no effect. This is known as Blancs rule. यो रुललाई हामी के भन्छौँ? Blancs rule. अरे यार, यही रुललाई के भन्ने हो? ब्ल्याङ्क्स रुल भन्ने हो के? यही रुललाई हामी के भन्ने हो भन त? ब्ल्याङ्क्स रुल भन्ने हो। This is known as Blancs rule. ल मलाई कसैले यसको आन्सर भनिदिन्छौ? फटाफट आन्सर भनिदिइहाल त, फटाफट आन्सर भनिदिइहाल। यो बेन्जिन हो, benzene, carbon double bond O OH, carbon double bond O OH। यो कम्पाउन्डलाई हामी के गरौँ? यो कम्पाउन्डलाई हामी के गरौँ? हिट गरौँ। ल भन, यो कम्पाउन्ड कस्तो कम्पाउन्ड एकचोटि हेर त। यो 1 भयो, 2 भयो, 3 भयो, 4 भयो। This is 1 4। यो के थाहा छ? 1 4 भनेको फेरि यो भन्ने होइन सर, यहाँ त दुईटा कार्बोक्सिलिक एसिडको बिचमा त एउटा कार्बन, दुईटा कार्बन, तिनटा कार्बन। अरे यो होइन, यो यसरी जाने हो, यो यसरी भयो नि त, यो त बाहिरको भयो नि, यो यसरी भयो कि, यो यसरी भयो कि, यसरी यसरी भयो। सर त how many carbon भन्नु? 1 carbon, 2 carbon. दुईटा कार्बोक्सिलिक एसिडको बिचमा how many carbon भन्नु? 2 कार्बन। अथवा यसरी गर न, 1 carbon, 2 carbon, 3 carbon, 4 carbon, 1 carbon, 2 carbon, 3 carbon, 1 carbon, 2 carbon, 3 carbon, 4 carbon. So this is 1,4 dicarboxylic acid. ल भने यो कम्पाउन्डलाई तिमीले हिट गर्यो भने this is 1,4 dicarboxylic acid. यो कम्पाउन्डलाई हिट गर्यो भने के के निकाल्नु पर्यो? पानी निकाल्नु पर्यो, कार्बन डाइअक्साइड निकाल्नु पर्यो। सो पहिला हामी के गरौँ? पानी निकाल्नु। ल कार्बन डाइअक्साइड निकालिहाल, यहाँबाट निकालिदेऊ। This is carbon dioxide निकाल, त्यसपछि पानी निकाल, जताबाट जे निकालिनु भयो होइन। हामीले के निकाल्छौँ भने कार्बन डाइअक्साइड निकाल्छौँ र हामीले के निकाल्छौँ भने पानी निकाल्छौँ। अरे यार मैले गल्ती गरेँ नि यार, मैले गल्ती गरेँ नि यार, तिमीहरू पनि हो हो भनिरहेछौ। हामीले त यो त 1 4 वाला हो नि, 1 4 भनेपछि त पानी मात्रै निकाल्नु पर्यो नि। 1 4 चाहिँ पानी निकाल, पानी पानी। यस, सो हाम्रो कम्पाउन्ड यस्तो भन्ने भयो। चेक गर त, चित्त बुझ्यो भने हो भन, होइन भन, होइन भन। चित्त बुझ्यो भने हो भन्ने हो, नत्र होइन भन्ने हो। ल भन, यसको नाम के थाहा छ? यसको नाम के थाहा छ? थ्यालिक एनहाइड्राइड। यसको नाम के भन त? थ्यालिक एनहाइड्राइड। यसको नाम के फेरि भन, के भन त? थ्यालिक एनहाइड्राइड। ठिक छ। ल भन, अक्जालिक एसिडलाई हिट गर, अक्जालिक एसिडलाई हिट गर, के निकाल्नु पर्यो भने CO2 निकाल्नु पर्यो। के निकाल्नु पर्यो? CO2 निकाल्नु पर्यो। अक्जालिक एसिडलाई हिट गर्यो भने CO2 निकाल, HCOOH। Oxalic एसिडलाई हिट गर्यो भने के निकाल्नु पर्यो? CO2 निकाल्नु पर्यो। So this is all about Blancs रुलको बारेमा होइन। Hope you people have enjoyed this session. रमाइलो भएको होला। हेलो केशव।
हजुर सर।
बुझ्यौ यो भिसिनल वाला? बुझ्यौ सबैजना भिसिनल?
बुझेँ सर।
अब हामी पढ्छौँ जेमिनल वाला, त्यसपछि हामी पढ्छौँ टर्मिनल डाइहेलाइड, टर्मिनल, त्यसपछि पढ्छौँ क्लोरोफर्म पढ्छौँ, क्लोरोफर्म, त्यसपछि कार्बन टेट्राक्लोराइड पढ्छौँ, त्यसपछि यो च्याप्टर चट हुन्छ। हामीले के सकायौँ? भिसिनल मात्रै सकायौँ। सो यसो हल्का खासमा तिमीहरूसँग भेटघाट गर्न मात्र आएको। सुन है, म सुनाइ हाम्रो सबैजना सुन है, मैले के भन्न खोजिरहेको छु। तिमीहरू सधैँ होइन, हाम्रो क्लासेस जुन छ नि, यो 10 बजे भइरहेछ नि, मैले तिमीहरूलाई यो अर्ग्यानिक क्लासेस अफ गरेको छैन, किनभने इनअर्ग्यानिक क्लासेस त मजाले भ्याउँछ क्या हाम्रो। किनभने सुन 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 है, इनअर्ग्यानिक क्लासेस होइन, इनअर्ग्यानिक क्लासेस हाम्रो मजाले भ्याउँछ होइन, किन we have enough time chapter। यसमा चाहिँ अलिकता हाम्रो अलिक अलिक ऊ छ कि, किनभने यसमा त फिजिकलको पनि च्याप्टर छ नि त यो सेसनमा। सो तिमीहरू चाहिँ सधैँ के गर्नु भन्दाखेरि, अब म 3 दिनको लागि पोखरा जाँदैछु, म गजेन सर दुईजना, गजेन सरले पनि सायद छुट्टी दिइसक्नु भयो होला तिमीहरूलाई होइन, आज पछि छुट्टी भयो होला। एक्जाम कहिले हुन्छ छोड्दैन, भएपछि एक्जाम त भइहाल्छ नि सधैँ सबैको लागि। अनि के भन्न खोजिरहेको छु मैले भन्दाखेरि तिमीहरूलाई ध्यान दिएर सुन सबैजना, के भन्न खोजिरहेको छु म, के भन्न खोजिरहेको थिएँ यार, भुलेँ। सो तिमीहरू के बुझौ भन्दाखेरि सधैँ 9 एएममा तिमीहरू एकचोटि फेसबुक चेक गर्नु। 9 एएममा के चेक गर्ने थाहा छ? फेसबुक चेक गर्नु। अनि जुन दिन क्लास हुनेवाला हुन्छ नि, म आफै भन्छु तिमीहरूलाई, त्यो 9 एएममा चाहिँ म ठ्याक्कै पोस्ट, 9 एएममा पोस्ट गरिसकेको हुन्छु। 9देखि 9:30को बिचमा नोटिस म हालिदिन्छु। 9देखि 9:30को बिचमा म नोटिस हालिदिन्छु कति बजे क्लास हुन्छ, यो 3 दिनको लागि है, 3 दिनको लागि त्यसो गरिदिन्छु। बाँकी त हाम्रो रेगुलर क्लासेस त्यसपछि त डिस्टर्ब हुँदैन होइन। सोमबारदेखि त रेगुलर, सोमबार होइन, सोमबार त म फर्किन्छु, मङ्गलबारदेखि त रेगुलर क्लासेस हाम्रो भइहाल्छ है। ल ल, सबैलाई बाई बाई। र यसरी स्लाइड मैले बनाइसकेको छु, सो खासै टाइम लाग्दैन कि यो यसो मैले स्लाइडहरू बनाइदिएको छु होइन, सो खासै टाइम लाग्दैन कि। हेर न कस्तो राम्रो स्लाइड छ। तिमीले के गर, यो स्लाइडलाई एकचोटि अझ तिमीहरू यसरी हेर है, मैले पोस्ट गरिदिएको छु फेसबुक ग्रुपमा। राम्रो छ नि? हेर त एकचोटि स्लाइड, स्लाइड राम्रो छ कि छैन भन्न यार, के भन्दै भन्दै यार। ल, ब्ल्याङ्क्स रुल थाहा पायो? ब्ल्याङ्क्स रुल, ब्ल्याङ्क्स रुल थाहा पायो? ल न, ब्ल्याङ्क्स रुलमा हामीले के थाहा पायौँ सुन। ब्ल्याङ्क्स रुल भनेपछि 0 1, tell me, 0 1 के निकाल्ने भने 0 1, दुईटा कार्बोक्सिलिक एसिडको बिचमा कार्बन होइन, या त 0 या त 1 छ भने CO2 remove गर्ने। टेल मी, यदि कार्बन नम्बर होइन 2 र 3 छ भने पानी रिमुभ गर्ने, अनि 3 र 4 छ भने के रिमुभ गर्ने? 3 र 4 छ भने बोथ। त्यसपछि हिट गर्यो भने केही फरक पर्दैन, त्योभन्दा बढी कार्बन बिचमा छ भने हिट गर्यो भने केही फरक पर्दैन है। ल, so this rule is known as Blanck's rule. Hope you people have enjoyed. र थाहा छ यो हिटिङ इफेक्ट कहाँ आउँछ? कार्बोक्सिलिक एसिड पढ्ने बेलामा पनि आउँछ के, कार्बोक्सिलिक एसिड पढ्ने बेलामा पनि आउँछ। त्यो बेला हामी के भन्छौँ? Already studied. के भन्ने भन त? Already studied. फेरि भन्ने, के भन्ने भन त? Already studied. यस यस। ल, सो आजलाई यति गरौँ, म प्याकिङ स्याकिङ गरेर हिँडिहाल्नुपर्छ सबैले। Bye bye. अनि सुन, ध्यान दिएर सुन, के अरे अर्ग्यानिक क्लासेस हाम्रो मजाले भ्याउँछ। सो अर्ग्यानिकको लागि मलाई केही टेन्सन छैन कि, अर्ग्यानिकको क्लासेसको लागि मलाई केही पनि टेन्सन छैन। मेन भनेको यो चाहिँ हाम्रो यो के सरी सरी इनअर्ग्यानिकको लागि केही टेन्सन छैन। अर्ग्यानिक प्लस फिजिकलको लागि जुन छ नि, सो तिमीहरू चाहिँ सधैँ के गर्नु भन्दाखेरि 9 बजे हेर्नु, भोलि जस्तो कि 9 बजे बिहान 9देखि 9:30को बिचमा हेर्नु केही पोस्ट आएको छ कि छैन भनेर फेसबुक ग्रुपमा। अनि त्यही अकर्डिङ हामी के गरौँला, ऊ गरौँला है। र आज पनि के गर्नु भन्दाखेरि आज मेरो मुड चल्यो भने राति पनि लिन सक्छु क्लास, तिमीहरूको अर्ग्यानिकको स्पेसल क्लास लिन सक्छु 10 बजे राति, के 10 बजे राति होटलमै बसेर म क्लास लिन सक्छु है। 10 बजे राति यो सकाउने टार्गेट छ हुन्छ है। सो त्यही भएर चाहिँ 10 बजे म लिन सक्छु होला क्लासेस आज राति, के आज राति, आज राति पूजा बस्नेत आज राति। सो तिमीहरू के गर्नु भन्दाखेरि पोस्ट आजको लागि, आज रातिको लागि पोस्ट तिमीहरू के गर्नु, 6 पिएममा हेर्नु है। 6 पिएममा आज पोस्ट चेक गर्नु। यदि मलाई आज राति क्लास लिन मन लाग्यो भने म 6 पिएममा पोस्ट गरिदिन्छु ल। अनि यो सकाइदिइहाल्ने के, यदि मैले क्लास लिएँ भने यो सकाइदिइहाल्छु क्या तिमीहरूलाई, यो टेन्सन सकिन्छ कि यो। ल, 6 पिएममा आज पोस्ट हेर्नु, पोखराको फोटो सहित के अरे पोस्ट गर्छु ल। सबैलाई bye bye, have good luck. थाहा छ एउटा कुरा भनौँ म तिमीहरूलाई, मैले तिमीलाई यो नपढाइ, तिमीहरूलाई जसले अल्काइल हेलाइड पढाएको होला, मलाई लाग्दैन यो जेमिनल डाइहेलाइड पढाएको होला। पढाएको छौ तिमीले जेमिनल? छैन होला। म स्योर छु कि जेमिनल पढाएको छैन होला तिमीहरूलाई, के छैन होला, मलाई थाहा छ त्यो कुरो के। त्यही पनि म तिमीलाई केही छोड्न खोजिरहेको छैन कि, ताकि तिमीहरूलाई चाहिँ डर होस् के, तिमीहरूको नोट चाहिँ एकदम मजाको होस् भनेर कि। यो पक्कै तिमीले पढाएको छैन होला कि, जुन ठाउँमा तिमीले पढाएको होला तिमीले पक्कै पढाएको छैन होला।